यो भिडियोलाई सेयर गरिदिनुहोस्।
हेर्नु त धुरु धुरु रुन थाल्नुभयो आमा। जन्म दिने आमा, छोराको माया कसको नहोला र होइन?
जबरजस्ती नै गरेर लगेको उसले।
आएन, मसँग मानेन, मैले त लगेको थिएँ भनेर यहाँ विश्वास दिलाउनु भयो त भन्नु त। यो बुढी मान्छे खोज्न जाँदाखेरि तेरो छोरो त आफै खोज, मैले लगेको हो, जीवनले लगेको भन्यो भने भन्ने हो त यो बुढी मान्छेलाई भन्नु त।
आएनन् ल्याएनन् भने कुन कारबाही गर्नुपर्छ अब हजुरहरूले जान्नु भनिदिनुहोस्।
उहाँलाई अब के गर्नुहुन्छ तपाईँहरू? अब यहाँ छिमेकीहरू हुनुहुन्छ होइन, गाउँलेहरू हुनुहुन्छ, सल्लाह गरेर उहाँले के गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ।
गर्नु भएन नि त आमालाई, त्यो छ।
खबर पनि गर्नु भएन।
अनि त्यहाँदेखि लिन आउँदाखेरि अब टाठो बाठो मान्छे तपाईँ अहिले लाटो जस्तो हुनुभएको छ, अनि शङ्का के गर्छ मान्छेले?
दर्शकबिन नमस्ते, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन टेलिभिजनहरू। हामी एकैसाथ यहाँ उभिरहेका छौँ। यतिखेर चाहिँ म मोरङ जिल्लाको यो सुन्दर हरेचा नगरपालिका 12 मा आएको छु। यहाँबाट चाहिँ दर्दनाक एउटा पीडा छ, जहाँ सोझो एकजना जवान केटा इन्डिया लान्छु भनेर इन्डिया लानुभएको थियो एकजना व्यक्तिले। उहाँ व्यक्ति मात्रै फर्किनु भयो, उहाँ छोरा चाहिँ बेपत्ता लापत्ता हुनुहुन्छ, उहाँ फर्किनु सक्नु भएन। यथार्थ कुराहरू के हो त यहाँ छिमेकीहरू पनि भन्नुहुन्छ र लाने व्यक्ति बसिराख्नु भएको छ र उहाँको मम्मीसँग पहिला कुरा जोडौँ र जुन छोराको मम्मीसँग पनि केही समय पछाडि हराउने छोराकोसँग पनि कुरा जोड्नेछौँ। आन्टी नमस्ते, आमा नमस्ते।
नमस्ते।
उहाँको तपाईँ मम्मी, उहाँ चाहिँ कस्तो टाइपको, अनि उहाँको छोरा चाहिँ लगेर जानुभएछ उहाँले, उहाँको छोरा आएन, उहाँ मात्रै आउनुभयो।
हजुर, यहाँ सुन्नु न, मैले यो जाँदाखेरि नि
यता हेरौँ आमा क्यामेरामा।
पैसा थिएन। अनि जीवनले जाउँ कि जाउँ दाजु, मैले पैसा बोकेर आएको छु 1500 पुग्छ होला दुइटालाई भन्दै, यसको छोराको नाम जीवन।
ए जीवन हो नाम?
अनि मैले भने यसलाई पैसा पनि छैन, के गरी जाओस्, बरु नजाऊ, 2-4 दिन पर्खिनु नि, खोलामा काम गर्छ पैसा हुन्छ अनि भाडा हुन्छ नि जान्छ भनेको। अनि होइन होइन आन्टी, मसँग पैसा छ नि 1500 रुपियाँ पुग्छ, अनि भाडा त पुग्छ, त्यहाँ गएपछि जानु बित्तिकै कसले दिन्छ खानु। अनि मैले अहाँ जाउँ न जाउँ न भन्नु थाल्यो। अनि मेरो पाला चाहिँ ऊ छोरीले दियो 1500 रुपियाँ, जेठी छोरीले, मैले दिएको 1200 रुपियाँ। नजाँदा पनि जाउँ जाउँ भनेर अनि त्यही एकै सफारीमा नि पुऱ्याएर दुईजना गएर गाडी चढाएर मात्रै आएको।
तपाईँले?
हामीहरू दुइटैले यो
ए तपाईँहरू दुईजनै? ए गाडी त दुईजनै चढा, आमा दुईजनै, आमा चढाउनु भएको छ त।
दुईजनै गएको, गाडीमा दुईजनै चढाएको। चढाउन चाहिँ अब नजा भन्दा त्यति 1500ले पुग्दैन, नजा नजा भन्दाखेरि पनि यी आए 7-8 खेप। म घाँस काट्न गए ठाउँमा नि पुगेको थिएँ।
एकदम घरिघरि जाने, घरिघरि जाने, बिहान पनि जाने बेलुका पनि जाने,
घाँस काट्न जाँदाखेरि उहीँ पुगेका थिएँ खेतमै। ए मेरो छोरासित पैसा पनि छैन, को म चिन्दिनँ पनि, जाऊ है भाइ घर नआऊ है तिमी भने। अनि छोरो चाहिँ यहाँ आएर नुहाइधुवाइ गर्न लागेछ अहिले। अनि नुहाइधुवाइ गरेर सुतेछ। अनि फेरि आएर लिएर गएछ। ल यो त व्यापारी पो हो क्या हो भनेर म फेरि शुक्रबारे सबै डुलेँ, भेटिनँ। अनि त्यसको फोटो खोज्न थालेँ। अनि फोटो खोज्दा खोज्दै अनि उताबाट आएछन्, हेट मलाई दोधार हुँदैछ तँ नजा भनेको। ए आमा म जिम्मेवारी भनेपछि म जिम्मेवारी लाने ल्याउने जिम्मेवारी म मरेँ भने यो नि मर्छ, म आएँ भने यो नि आउँछ भन्ने चाहिँ यो हो। अनि अब बा के हो के हो भनेर म पनि पछि पछि नजा नजा भन्दै पनि गएँ। गएपछि लु पुऱ्याइदिउँ न त भने यो दिदीले।
त्यो त भनेकै हो नि ल्याएर
अनि
ए दुईजनाले पुऱ्याउनु भयो होइन तपाईँको छोराहरूलाई?
गाडीमा पुर्याउन चाहिँ अब को को गए होइन,
दुईजना गएको।
तपाईँहरू दुईजना आमा दुईजना जानुभएको।
त भनेकै हो।
अब तपाईँको छोरा हरायो होइन, कुरा त सुनिहाल्नुभयो।
हजुर हजुर।
अब उहाँहरू छिमेकी। ल दिदी नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो तारा विष्णुके।
ए लु के गरौँ त, अब उहाँको छोरा हराउनु भयो, अब के गर्दा हुन्छ? तपाईँ छिमेकी?
अब उनै जिम्मारी भएर लगेका, अब म जे खान्छु जस्तो खान्छु त्यस्तै खुवाउँछु, हामी दुईजना सँगै काम गर्छौँ भनेर चाहिँ लिएर गएका हुन्। तर लिन आउने बेलामा टाठो बाठो थियो यो दाइ, अनि हामीलाई शङ्का लागेको चाहिँ अहिले अब बोल्दै बोल्दैनन्, अनि के गरेको हो कसो गरेको हो भन्ने चाहिँ हामी चाहिँ त्यही दोधारीमा चाहिँ परिरहेछौँ।
उहाँले अहिले पहिला चाहिँ बोल्नुहुन्थ्यो?
ए कति बोल्ने, यो जीवन दाइले खानुहुन्छ यसरी नलानु दाइ भनेर हामीले कति भन्यौँ होइन। भरे यहाँ दिउँसो मासु भात पकायो अरे खाए, दुई भाइ यहाँबाट गए। तर पुऱ्याउन जाने बेलामा त माइजू पनि हुनुहुन्थ्यो अरे, अब हामीले त देखिएन होइन, हामी त यहाँ आउँदा त थाहा भएको, नभए त मेरो बुढोले नि भनेको नलानु केही आउँदैन हाम्रो दाइलाई भनेको।
म त नजा नजा भन्दै पछि पछि गएँ।
कहाँ आउँदैन, हामी साइडमा काम गर्ने त हो भन्यो भने बाठो भएर लगेको यो दाई चङ्खा मान्छे।
उहाँले
ए अनि अहिले यस्तो हुनुहुन्छ, अनि हामीलाई नै त्यो लाग्यो त भर भन्नु न।
अहिले अनि बोल्नै बोल्नुहुन्न त उहाँ? ए उहाँ पहिला बोल्नुहुन्थ्यो, उहाँ यो त अलि अगाडि आउनुहोस् त
बोल्नुहुन्थ्यो, मजाले नै बोल्नुहुन्थ्यो।
बोल्नुहुन्छ कि यति बोल्नुहुन्थ्यो अहिले।
अस्ति आउँदाखेरि चाहिँ मैले पनि देखेको, हाम्रो घरमा नै आउनुभएको थियो।
बाठो भएर बोल्ने क्या अहिले लाग्छ। अब हामीलाई विश्वास लाग्दैन, हामीलाई के भयो भने यस्तो भएर आउनुभएको छ।
अनि यता जीवनलाई भेटेर चाहिँ लिएर जानुभएछ कि।
एकछिन है। जीवनलाई भेटेर उहाँले लानुभयो।
अनि यतै आउनुभयो, उसको सालो चाहिँ मेरो भेना कहाँ गयो गयो भनेर खोज्नु आएको, भेना नै भेट्नु भएन अरे। अनि
भेटिनँ मैले।
माथि सालो फेरि
त्यतिकै सालो चाहिँ फेरि घुरेर घरतिर जानुभयो। अनि यो भाइले चाहिँ जीवनलाई लिएर गएछ। त्यति नै देखेको,
उहाँले पहिला चाहिँ राम्रो बोल्नुहुन्थ्यो उहाँ।
ए
राम्रै
अनि
बाटो नि
यति राम्रो, यति बाठो
बोल्नुहुन्थ्यो।
कति विश्वास दिलाएको
मामा, कति बाठो
त्यो एरिया त
दाइले।
हुनुहुन्थ्यो लिन आउँदाखेरि।
मेरै हो, सबैले गर्छन् मलाई, सबै कागज पत्र नि बनाएको छ, लाटो भए जस्तो भएको छ,
सबै कागजपत्र सबै बनाउनु भएको रहेछ क्या उहाँ इन्डियाको फेरि। त्यो कागजपत्र
हराउँदैन भनेको।
बेचिदियो यसले।
देखाइदिनु त,
पहिला फ्यामिली बस्दाखेरि होइन, पहिला फ्यामिली बस्दाखेरि यो सर्टिफिकेटहरू चाहिन्थ्यो पढाइ लेखाइ
यहाँ कागजपत्र पनि सबै छ।
लास्टमा मै जाँदा सँगै मै गएको भए चाहिँ होइन,
गर्ने होइन। अनि त्यहाँ
ल
मै गएको भए चाहिँ सँगै
त्यतिखेर बनाएको
तपाईँ अहिले डराए जस्तो गरेर बोल्नु भएको छ नि त।
आउँथ्यो। मलाई नै छोडेर चाहिँ हिँडिहालेछन्।
कहाँ इन्डियामा?
हामीलाई डर लाग्यो नि त है।
होइन, यहाँबाटै जाँदाखेरि अनि म चाहिँ पाहाडतिर गएँ, शङ्खसभातिर गएँ,
डराए जस्तो भएपछि त हामीले के बोल्नु?
दिदी आउनु एकछिन बस्नुहोस्।
शङ्खसभातिर गएँ। मलाई यहाँ आउँदाखेरि चाहिँ सोध्यो भने कता गयो भन्छ, उतातिर गयो भन्छ। म इन्डिया म पहिले 2 वर्ष अगाडि नै गएको थिएँ।
तपाईँ इन्डिया जानुभएको चाहिँ छैन? त्यो हरियाणा भन्ने ठाउँमा।
त्यो पानीपत सोनीपत त्यो त मलाई थाहा छ,
अनि उहाँले त अब हजुरले त्यो जीवन भन्ने देख्नु भएको थियो
सँगैको साथी हो त।
यहाँको?
अनि
यहीँ
ए अब के तपाईँलाई कस्तो लाग्छ जीवन चाहिँ कस्तो टाइपको अब हरायो कि बा कहाँ कस्तो लाग्छ तपाईँलाई, कस्तो नेचरको हुनुहुन्थ्यो यहाँ जीवन चाहिँ?
हो जीवन राम्रै खालको मान्छे, हामीसँग पनि यहाँ बेलबारीमा काम गर्थ्यो होइन।
अनि आन्टी भन्नुहुन्छ सोझो हुनुहुन्छ, पैसा गर्न जान्नुहुन्न भन्नुहुन्छ।
सोझो त सोझो छ, जति पैसा दियो त त्यो कसलाई दियो थाहै हुँदैन त्यसलाई।
अब के गर्ने त त्यस्तो सोझो मान्छेले उहाँले लगेर तपाईँको भेन होइन उहाँ, अब के गर्ने त अब भेनाले अब तपाईँ
हजुर, अब भिनाजु नै गएर ल्याउनु पऱ्यो होइन। म पनि सँगसँगै जान्छु, साथै ल्याउनु पऱ्यो।
ल्याउनु पर्यो। त्यही त। लु दिदीहरू अलिकति यता आउनुहोस् त आन्टीहरू। अनि उहाँ हजुरले भन्नुहुन्छ उहाँ त्यस्तो बाठो मान्छे?
एकदम बाठो भएर आउनुभयो, लिएर जानुभयो। तर अहिले चाहिँ व्यवहारै कस्तो देखाइरहनु भएको छ कि, अनि त्यो व्यवहार देख्दा
ए कस्तो कस्तो
बेचेर आए जस्तो शङ्का लाग्छ क्या।
चाहिँ त्यो बेचेर आए कतै मारेर आए जस्तो के अनुहारै।
2 दिनदेखि लगातार खाइरहेछ
तपाईँले हेर्नु 20 दिन अगाडि आउनुभएको रहेछ, एकचोटि भन्नुपर्छ नि त जीवन आउन आएन, मसँग मानेन, मैले त लगेको थिएँ भनेर यहाँ विश्वास दिलाउनु भयो त भन्नु त।
त्यही भएर
यो बुढी मान्छे खोज्न जाँदाखेरि तेरो छोरो त आफै खोज, मैले लगेको हो, जीवनले लगेको भन्यो भने ल भन्ने हो त यो बुढी मान्छेलाई भन्नु त। त्यस्तो भनेर अनि हामी राति गएको हो कि होइन, 7 बजे राति, अनि हामी 10 बजे अनि 10 बजे राति आएको हामी।
उहाँको घरमा कहाँ उहाँको घर चाहिँ?
यहाँ शुक्रबारे मुनि।
यो शुक्रबारदेखि नै अलिक तलतिर छ।
स्कुलदेखि तलतिर हो।
ए सुन्नु न, अब के गर्दा हुन्छ तपाईँलाई कस्तो लाग्छ? उहाँको छोरा त अब उहाँले उतै छोडेर आउनुभयो, उहाँको छोरा
अब उहाँ गएर ल्याउनुहुन्छ कि अब के गर्नुहुन्छ उहाँले पनि जान्नुहुन्छ। अब
होइन ल्याएनन्, अब त्यस्तै आएनन् ल्याएनन् भने कुन कारबाही गर्नुपर्छ अब हजुरहरूले जान्नु भनिदिनुहोस्।
अनि।
कुन कारबाहीमा के हुन्छ तपाईँहरूले भनिदिनुहोस्, हामी त्यसैमा चाल्छौँ।
होइन। अब हामी त वकिल होइन नि त, हामी त न्यायाधीश पनि होइन, होइन हामी कानुन जान्ने हामी विज्ञ मान्छे पनि होइन। हामी त तपाईँको कुरा राख्नको लागि तपाईँले बोलाउनु भयो होइन, अनि हामी यहाँ आयौँ। यो हाम्रो भिडियो चाहिँ धेरैभन्दा धेरै चाहिँ हरियाणासम्म सेयर गरेर तपाईँको छोराको फोटो हामीले स्क्रिनमा राखेका छौँ, हाम्रो फोन नम्बर छ, उहाँ दर्शकवृन्दहरूले चाहिँ इन्डियामा बस्नुहुनेहरूले चाहिँ देख्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ फोन आउँछ र तपाईँले जानकारी दिन सक्छौँ कि भनेर हामी आएको। अब कानुनको विषयमा चाहिँ अब उहाँलाई हजुरले भन्नुभयो जस्तो पुलिसमा दुई तिनचोटि जानुभयो आउनु भएन भनेर होइन, फेरि जानु पर्यो कि म मान्छे होइन कि म यहाँ नेपालको नागरिक होइन कि, किन तपाईँले मेरो कुरा सुन्ने भएन भनेर तपाईँ जानु पर्यो। तपाईँको उपमेयर चाहिँ अहिलेको न्यायपालिकाको चाहिँ आफै प्रमुख हुनुहुन्छ होइन, उहाँसँग जानु पर्यो। मेरो छोरा चाहिँ एकजना भाइले बेच्यो या काम गर्छु लान्छु भनेर ललाइ फकाइ गरेर उतै राख्यो, अब के गर्दा हुन्छ भनेर त्यहाँसम्म फेरि जानु पर्यो। अनि उहाँलाई अब के गर्नुहुन्छ तपाईँहरू, अब यहाँ छिमेकीहरू हुनुहुन्छ होइन, गाउँलेहरू हुनुहुन्छ, सल्लाह गरेर उहाँले के गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ। अब हामीले त तपाईँको छोरा चाहिँ चाँडै भेटोस् होइन, तपाईँको चाहिँ मनमा शान्ति होस् भन्नुको खातिर हामी यहाँ आइपुगेका छौँ।
हजुर
अब के गर्ने त लु, छिमेकीहरूले पनि भन्नुहुन्छ तपाईँ त बाठो मान्छे, टाटो मान्छे, अनि 15-20 दिन भयो तपाईँ यहाँ नेपाल आउनुभएको, किन नलिई आउनुभएको त?
ल्याउने ल्याउने हजुर। अब उयो
अब खबरसम्म गर्नु भएन नि त आमालाई, त्यो छ।
खबर पनि गर्नु भएन।
अनि त्यहाँदेखि लिन आउँदाखेरि अब टाठो बाठो मान्छे तपाईँ अहिले लाटो जस्तो हुनुभएको छ, अनि शङ्का के गर्छ मान्छेले होइन?
2 दिनदेखि
2 दिन त लु तपाईँले खानुभयो पिउनु भयो, तर 15 दिन अगाडि के हेर्नुभएको थियो?
त्यही भएर
लिन त यहीँ आउनुभएको तपाईँ, तर बाठो मेरो इन्डियामा म आउने जाने विदेश नै पठाइदिन्छु भन्नु भने बोल्नुभएको तपाईँ यहाँ।
त्यही त, उहाँको फेरि उहाँको डकुमेन्टहरू चाहिँ फेरि इन्डियाको रहेछ क्या फेरि, होइन?
उयो पहिला पहिला केटाकेटी थियो नि त, अनि त्यसले गर्दा पहिला
सबै सबै उताको रहेछ त, यी सबै उताको बनाउनु भएको छ त, बाफ्रे।
अनि
त्यही भएर हामीलाई चाहिँ
के
उहाँ पढाइ
सबैलाई इन्डियाको आधार कार्डहरू, यहाँ जन्मदर्ताहरू सबै उताको छ
पढाइ
होइन? अब यो यस्तो चाहिँ अब इन्डियामा सबै थाहा पाउनु हुने, उहाँ सबै गर्नुहुने, तर उहाँले ती मान्छे चाहिँ ल्याउनु भएन, किन नलिएर आउनु भएको भन्नु त खास चाहिँ?
यस्तो के त त्यो आउँदाखेरि भेट भएन। 5 किलोमिटर हामी अलग्गै अलग्गै बसेको थियौँ क्या, त्यही भएर।
अब 5 किलोमिटरमा अनि तपाईँले यहाँदेखि चाहिँ सँगै जाने, अनि उता चाहिँ घिन लाग्यो भनेर 5 किलोमिटर टाढा राखिदिने।
होइन,
लु लु त कुन ठाउँमा छोडेर आउनुभयो तपाईँले?
कुण्डली हो,
कुण्डुलीमा?
मैले छोडेको होइन त।
त्यहाँको तपाईँको आफन्तहरू छन् होला नि त, फोन गर्नु पर्दैन अनि अर्का छोराछोरी त्यसरी लगेर
एउटा नम्बर ल्याइदिनु पर्छ होइन, एउटा फोन बोकेको छैन उसले त।
त्यसरी पाइन्छ तपाईँलाई?
होइन, जान्छु म त,
त्यो केही नभन्दा यो छोरी मान्छे मात्रै बुढी मान्छे गएर बोल्दाखेरि हप्काएर अरे क्या।
लु अब हो
जाने।
अनि हामी राति हुँदी गएको, आज पनि राति ओछ्यानमा गएर समातेर ल्याएको।
तपाईँको सुरले खोजेर हुन्छ त यहाँ मान्छेलाई कति टेन्सन भएको छ हराएकोले।
हामी माइजू भान्जी गएर अनि एउटा छोरा मान्छे लिएर गएर समातेर ल्याएको डोर्याउँदै।
हिजो अस्ति के भन्छ हामी जाँदाखेरि
उहाँलाई आज पनि
आज पनि
थुकेको थुकै गर, थुकेको थुकै गर, अनि मसँग बसेको
नमानेर आउनै नमानेर।
तेरो छोरालाई त मलाई पो लगेको त भनेर सानो
छैन भन यसले।
के
अनि अहिले भन्छ दिसा पिसा एकै ठाउँ गर भनेर भन्छ सर, यसको कुराको टुङ्गै छैन।
गरेनन्।
कुराको टुङ्गो छैन?
अनि
छैन। अनि त्यहाँको मान्छेले के भन्छ, यो यसलाई लिन पठायो भने यो आफै गायब हुन्छ, यो आउँदैन भनेको छ त्यो गाउँ, यसको गाउँको मान्छेले। अनि यसको कुराको अस्ति
ए ल बेच्नु भयो कि कहाँ?
छोरी मान्छेले ड्याम कि ड्याम कुट्दाखेरि ऊ सहिरहने, खाना चाहिँ खान्छन् अब होइन, त्यो खाएर पनि अत्याचार गरेर हिँडेको होइन, यिनैले
थुकेको थुकै गर भन, आज दिसा पिसा एकै ठाउँ गर भन्छ। अनि
दिसा पिसाब टोइलेटमा यो चाहिँ भिन्दा भिन्दै गर्थ्यो कि।
लगेको लान चाहिँ।
यसको कुराको टुङ्गै छैन त।
दर्शकवृन्द, अब उहाँलाई के गर्नुपर्छ, चाँडैभन्दा चाँडै न्यायको ढोका ढकढकाएर उहाँलाई कारवाही हुनुपर्छ।
नम्बर नि दिएकै छैन, कतिचोटि
र उहाँ
वर्ष हराउँछ यो मान्छेले ल्याइदिँदैन भन्छन् त्यहाँ गाउँको
गाउँकोले
हजुर त्यसै भनेको सर।
छिमेकीहरूले।
अस्ति हामी राति 10 बजे आएको हामी अस्ति।
हामी दुईचोटि भइसक्यो पुगेको, आज पनि राति नै गएर लिएर आएको, हामीले डोर्याउँदै लिएर आएको। म सक्दिनँ भनेर फेरि एकचोटि उठाएको मान्छे फेरि गएर सुतेको, अनि फेरि ओछ्यानबाटै उठाएर ल्याएको।
फेरि गएर बोल्न पनि नमानेको अरे क्या यो मान्छे, सोधी खोजी गर्दा
एक्लै जाँदा चाहिँ हप्का आएछन् क्या। अनि हामी राति गएको,
उहाँलाई हो हप्काउनु भयो तपाईँले उहाँलाई?
मलाई हप्काएको त हो त।
अस्तिको दिन
होइन,
होइन
हप्काएर
तेरो छोरो मैले लिएर गएको होइन, ऊ आफैले लिएर गएको। तेरो छोराले चाहिँ मलाई लिएर गएको, तँ आफै खोज जा, के गर्छस् गर भन मलाई एक्लै जाँदाखेरि।
यस्तो यस्तो भनौँ जीवन लाने मान्छेले त भन्दै यहाँ रुइरहनु भएको रहेछ होइन।
ए अँ,
अनि भरे म घरबाट आएँ, किन रुनु भएको
आज चाहिँ अनि हामीले
बिचरा
भने,
4-5 जना
आफ्नो छोरा।
म त झगडा भएछ गएर भने, भरे जीवन हराएकोले रहेछ।
कतिजना छोरा तपाईँको?
दुई भाइ।
दुई भाइ। अर्को छोरा चाहिँ?
यहीँ हुनुहुन्थ्यो, खै कता जानुभयो, बुहारी
खै अर्को छोरा।
ए दुई भाइ।
ऊ हुन्।
ए हो र, अर्कोको चाहिँ जीवनको चाहिँ बिहे गर्नुभएको छैन?
हजुर, बिहा गरेको पलाती भइसकिरहेछन् मेरो।
नाति भइसक्यो,
ए लु, तपाईँको
बुढीले
जी
जेठाजु पो हुनुहुँदो रहेछ त।
हजुर,
ओहो लु खतम भयो। अब के गर्नुहुन्छ त उहाँले? यतै छोडिदिनु हुने कि अब उहाँले प्रशासनसम्म लगेर जानुहुन्छ तपाईँहरूले? अब के गर्नुहुन्छ?
लिएर जानु
होइन, म लिएर
अब तपाईँ थानामा जानु पर्यो, अब पुलिस खोरमा बस्नु पर्यो। हामीले जानेको कुरा एकछिन चाहिँ उहाँको मनमा एकदम अहिले अशान्ति छ, उहाँको मनमा पिर छ, चिन्ता छ छोरा हराएपछि। तपाईँ त्यहाँ बस्नु पर्यो। अब प्रशासनसँग तपाईँ कसरी कुरा गर्नुहुन्छ अनि फुत्किनु पर्यो। हजुर
लानै मान्नुहुन्न के?
लानै मान्दैन, रक्सी
प्रशासनै
यस्तो मान्छे
हजुर, लानै
खाँदो रहेछ भनेर
देखेर होला लान मान्दैन।
मान्नुहुन्न, यस्तो मान्छे छ लानै मान्नुहुन्न।
हिजो 8 बजे बोलाएको जाँदै गएनछन्।
होइन नि, अब प्रशासनहरूले पनि बुझिदिनु पर्यो, किनभने उहाँको छोरा बेच्नु भयो कि इन्डियामा होइन, अब के थाहा त।
त्यही र त
अब 5 किलोमिटर टाढा भन्नुभएको छ। अब अहिले विभिन्न मान्छेको अङ्गहरू, शरीरहरू, अब किडनी जस्तो आँखाहरू काम लाग्छ, कति किडनी फेल भएको हुन्छन्, बा त्यो साटासाट गर्यो कि होइन है।
होइन, हामीलाई त यो शङ्खै लाग्छ क्या।
यसको बोलीले नै शङ्का लाग्छ।
लाने बेलामा चाहिँ धेरै बाठो यो दाइले। अनि हामीले भन्यौँ यो मान्छे केही जान्दैनन्, खाएपछि न्यु खोज्छन्, तपाईँसँगै झगडा गर्छन् नि भनेको। कहाँ गर्छ, हामी यत्रो बच्चादेखिको, तिमीहरू त हिजो अस्तिको बुहारी हो भनी भनी लगेको।
ए उहाँले अनि अहिले त पिट्टिकै बोल्नुहुन्न त उहाँ त।
त्यही र त, अहिले पिट्टिकै बोलेन त, शङ्का लाग्यो त।
ए कम्ती बाठो हो यो, बाठो टाठो भएर म सबै यो एरिया मेरो, यो एरिया मेरो, मैले टाकटुक चिनेको छ।
होइन, 2 दिनदेखि खाएर झोक्रिरहेको। 2 दिनदेखि
हो 2 दिन त खानुभएछ र पनि हामीलाई त खबर गर्नुपर्छ नि।
अनि किन खानुभएको त 2 दिनदेखि झोक्रेर? अर्काको छोराछोरी चाहिँ उता लगेर अनि तपाईँ खाएर नबोल्ने?
होइन बोल्ने
अब तपाईँ मच्छरसँग अब त्यो अब उसमा चिसोमा अब जानुपर्छ, उहाँले अब तपाईँले लगेर जान्छन्,
यसो यस्तो किन लाने बेकारमा, म आफै
जानुहुन्छ?
होइन आफै लिएर आउँछु त्यसलाई छोरा।
अनि खै 5 मिनट 6 मिनट
आफै लग्यो भने अनि आउनै हुन्न अरे भन्दैछन् अरे त्यता गाउँको मान्छेले।
चुनाव पछि जाने त ऊ पनि काम गर्दैछ,
अनि
अनि उताको फोन नम्बर एउटैको छैन तपाईँसँग?
के न के छ।
त्यो फोन गर्नु त लु, फोन गर्नु त, फोन गर्नु त लु, खै उता फोन गर्नु त लु, यहाँ हामीलाई दिनुहोस् फोन नम्बरहरू, यहाँ हामीलाई दिनुहोस्।
फोनै
फोन त गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। अर्का छोराछोरी त्यसरी अनि हराउनु, त्यसरी लगेर उतै राख्न पाइन्छ र?
डायरीमा छ।
डायरी उ त्यहाँ थियो त, ऊ त्यहाँ कता थियो डायरी?
डायरीमा छ, यहाँ छ डायरी, यहाँ
10 वर्ष भयो अरे, त्यो न बुढो आउँछ न केही गर्छ। उसले चाहिँ होइन, यसकै छिमेकीले चाहिँ बेचेको रहेछ त्यो मान्छेलाई।
इन्डियामा।
इन्डियामा त्यही ठाउँमा लगेको अरे। मेरो बुढो 10 वर्ष भयो आएको छैन, नजा भन्दा भन्दै पनि गयो त्यो मान्छेसँग। अहिले 10 वर्ष भयो, त्यसले बेचिदियो होला कि मारिदियो होला
10 वर्ष
10 वर्ष भयो अरे भरे बिचरा त बुढी
भन्छन्।
यिनीहरूकै जात हो।
यसकै जात हो, यसकै छिमेकी हो।
तपाईँले डायरी लानुभयो अरे भाइ,
उहाँको हो। तपाईँ चिन्नुहुन्छ त्यो लाने मान्छे?
किस्ने झाँगर किन नचिन्नु?
फोन नम्बर छ अरे उहाँको?
को हजुर?
किस्ने झाँगर चिने छैन ती तल्लो घरको?
ए ठिक छ, ठिक छ, उहाँको विषयमा छुट्टै कुरा गरौँ। जे होस् उहाँहरूकै छिमेकीले लानुभएको। ए भाइ नम्बर छ उताको नम्बर छ इन्डियाको?
खोइ ती लेखेको छ, म त पढेको पनि छुइनँ है।
ए हो, खै कहाँ?
हजुर
अन्त किन नल्याएको?
साथीसँग त ऊ साजनको र राकेशको नम्बर छ नि होला।
यो लक गरिदियो, किस्ता भर्न नसकेर लक भएर।
ए किस्ता तिर्न नसकेर।
फोन गर्नु पर्यो नि उनीहरूलाई, पैसा किन नहाल्दिएको?
अब के गर्नु त आन्टी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ होइन? तपाईँले भनौँ भनौँ लाग्ने के छ यतापट्टि हेरेर भन्नुहोस् ल।
अब मलाई भनौँ भनौँ लाग्ने चाहिँ मेरो छोरो आओस्, खोजेर भए नि यिनीहरूले जे गरेर भए नि ल्याइदिउन्। मेरो छोरो आओस्, मलाई त पैसा ल्याओस् नल्याओस् अब मतलब भएन, छोराको मतलब भइरहेछ। छोरो आइदियो भने मलाई हुन्छ, तर यिनीहरूले के गरेर कसो गरेर दसैँ वर्ष नै फेरि आयो भने म के कारबाही गरौँ त? जेल हाल्ने, जिन्दा कि भोलि हाल्ने
अब वार्ड अध्यक्षसँग कुरा गर्नुहोस् न एकचोटि, तपाईँले भोट त दिनुभएको छ होला उहाँ।
दिएको छ। नमस्कार छ। मेरो छोरो जहीँ भए पनि तपाईँहरूले कहीँ देख्नुभयो केही गर्नुभयो भने यसो फोन गरिदिनुहोस्,
यो भिडियोलाई सेयर गरिदिनुहोस्।
यो भिडियोलाई सेयर गरिदिनुहोस्।
हेर्नु त धुरु धुरु रुन थाल्नुभयो आमा, जन्म दिने आमा, छोराको माया कसको नहोला र होइन? हेर्नुहोस् त, नजा छोरा नजा छोरा भन्दा भन्दै पनि अहिले उहाँले जबरजस्ती गरेर लानुभयो भन्नुहुन्छ।
जबरजस्ती नै गरेर लगेको उसले, अहिले लाटो भइरहेछ। मेरो छोरो मारिदियो कि बेचिदियो कि जबरजस्ती नै लगेको यसले।
बेचिदियो कि
अहिले मेरो छोरो जा तैँ आफै खोज्न जा, तँ भेट्छेस् होलिस्, तेरो छोराको जिम्मेवारी छुइनँ म भन मलाई। मेरो छोरो जहीँबाट भए नि कसैले नेपालीहरूले देख्नुभयो भने मेरो छोरो हात लगाइदिनुहोस्, तपाईँहरूलाई धन्यवाद छ।
छोराको याद आइरहेको छ।
मेरो छोरो जीवन रम्तेल हो, त्यहाँ फोटो हेरेर नि चिन्नुहुन्छ होला। अलिक लाटो छ, केही जान्दैन, कहीँ मागेर खाएको छ कि कहीँ केही गरेको छ कि बिजोकमा छ कि, मेरो छोरो भेटियोस्।
बिचरा बिजोगमा छ कि बा। दर्शकवृन्द, साह्रै सोझो उहाँको छोरा, त्यस्तो सोझो है।
धन्यवाद छ। मेरो भन्ने त्यति नै हो। मेरो छोरो भेटियो भने तपाईँहरूलाई एकदम आशीर्वाद दिन्छु म, आशीर्वाद लागोस्।
तपाईँको छोरा भेटिन्छ होला
मेरो क्रिया गर्ने बेलामा मेरो कुनै छोरा नहराउन्।
भन्ने। ल दर्शकवृन्द,
दर्शन बिन्ती छ मेरो, दशमलव जोडी बिन्ती छ। नेपाली दाजुभाइ, विदेशी दाजुभाइ सबैलाई मेरो बिन्ती छ।
हुन्छ दर्शकवृन्द, आमाको भावविह्वल शब्द र भावविह्वल अनुहारबाट हामीले बुझिसक्यौँ।